के थाहा छ अंशको बारेमा? तँलाई भन्दा त मलाई कति थाहा छ, कति थाहा छ।
उसको अंश के गर्न खोजेको हो, दिँदै राम्रो, यसमा न्युन खोज्छ।
काकाले कहिले बिहे गर्नु? बालबच्चा जन्माउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो।
खोइ के भएका होलान् हाम्रा बुवा काकाहरू पनि, खालि गाउँले मात्र हँसाउने काम गर्छन्।
आफ्नो कुरा गाउँलेलाई भन्नुभन्दा पनि आफै मिलाउनु पर्छ।
मैले अंश पाउला जस्तो लागेन मलाई।
अंश दिएनन् भने कसरी दिनुपर्छ त्यो त हामीलाई मात्र थाहा छ, होइन त राज?
हो नि, बिहे गर्नुपर्छ। अब बिहे गर्ने उमेर त भइसक्यो।
अब तैँले बिहे गर्नुपर्छ, मैले भनेको मान्दैनस्?
गाउँभरि कुकुर डुल्या छु, डुलेर हिँड्न पायो भने मात्र खुसी हुन्छ।
मेरो बिहे कसले नै गरिदिन्छ र? फेरि मेरो बिहे गर्नको लागि यो घरमा मेरो के नै छ र?
नयाँ जिन्दगीको सुरुवात गर्नुपर्छ। त्यसै गरे सबलाई राम्रो हुन्छ।
12 वर्ष कुकुर पुछा ढुङ्गा राखे पनि बाङ्गा बाङ्गै भनेको यही हो, मिलाई मिलाइकन।
घरमा बस्दा बस्दा दिक्कै लागिसक्यो।
त्यही त भनेको नि, मलाई पनि त्यस्तै लाग्छ। खोइ यसो विचार गर्दाखेरि पुकारले ममतालाई मन पराउँछ जस्तो लाग्छ।
होइन नानीहरू, के कुराको शङ्का लाग्यो भनेर भनेको हो। तिमीहरू पनि राम्रोसँग बस है त।
हुन्छ काका, राम्ररी जानुहोस्। यति बेला काका नि घरै हुनुहुन्छ।
ल नानी ल।
दाइ, गाउँलेलाई भेट्न उतै जानु पर्ला जस्तो छ।
जाउँ न त हिँड, खै कता पो भेट्ने होला, चट्ट पारेर।
होइन, फेरि कता जाने कुरा गर्नुभएको तपाईँहरूले? यो असारको बेलामा जतिखेर पनि गाउँलेलाई भेट हुन्छ र कति दुःख दिनुहुन्छ त्यो गाउँलेहरूलाई पनि।
आमा, दुःख परेको बेला गाउँलेहरूलाई नभनेर कसलाई भन्नु त? बुवा छिटो जानु, फेरि गाउँलेहरू खेतमा गइसक्छन्।
नमस्कार।
नमस्कार।
नानी, तिमी चिन्ता नगर, अब हामी सबैजना आइसक्यौँ। अब तिम्रो बाबुलाई खोज्न हामी सबै मिलेर जान्छौँ।
ल हेर्नुहोस् दाइ, हामी गाउँलेलाई खोज्न गाउँतिर जाने कुरा गर्दै थियौँ, सबै दाजुभाइ त यहीँ आउनु भएछ।
ओहो, ढुङ्गा खोज्दा देउता मिल्यो। अब बसेरै कुरा गरौँ चट्ट पारेर।
ल बसेर कुरा गरौँ।
मेरो मम्मी जस्तै बाबा पनि भेट्थे त कस्तो खुसी हुन्थ्यो होला म।
हो नानी, तिम्रो आमालाई जस्तै तिम्रो बुवालाई पनि हामी चाँडै खोजेर ल्याउँछौँ। त्यही भएर त यत्तिका गाउँले जम्मा भएका।
चिन्ता नगर नानु, यो घरमा तिम्रो बाबा अब चाँडै आउनुहुन्छ।
चिन्ता गर्नु पर्दैन, हाम्रो शर्मिला दिदीले पनि खोजेर ल्याइदिन्छु भन्नुभएको छ।
नानी, अब तिम्रो बाबा छिट्टै आउनुहुन्छ, अब मजाले हाँसेर बस्दा हुन्छ।
मजाले हाँस छोरी, तिम्रो पनि अब खुसीको दिन आउँदैछ।
अब म हाँस्ने मात्र होइन, नाच भने पनि नाचिदिन्छु।
हो नानी, तिम्रो बाबालाई खोज्न यत्रो गाउँले जम्मा भएका छन्, बाबा भेटेपछि त नाच्नुपर्छ।
ल ल भेटिन्छ, चिन्ता नगरौँ। अनि काइदे, खोइ बुहारी त देखिँदैन, कता गइन् त?
होइन गोविन्द, बुहारीलाई साह्रै न्यास्रो लाग्यो भने अनि माइततिर पठाइदिएको नि। कति यो घरको बन्धनमा बाँधिएर बसोस्, बिचारी घुमेर आओस् भनेर पठाइदिएको नि।
बिचारीलाई यो घर बन्धन नै भयो, कति भयो कति माइती जान पाएको थिइनँ, बल्ल अलि फुर्सद पाएर गइछे चट्ट पारेर।
निमसर भएपछि जसले पनि बन्धनमा पार्ने रहेछन्। बिचारी माइत गएछिन्, अब केटो आएपछि उनलाई पनि केही सुख होला नि त।
होइन, तपाईँहरूले भन्न खोजेको कुरा के हो? कसले बन्धन पारेको छ त्यसलाई? फेरि यो घरको एउटी मात्रै बुहारी हो, उसलाई यो घरमा के खाउँ के लाउँ कहिले खाँचो पारेको छैन, कसरी बन्धनमा पर्छ?
कुरा खाना लाउनको मात्रै होइन बुढी, बुहारीलाई माया ममता र मायालु बोलीको खाँचो छ। बुहारीको जातलाई बरु दुई साग खान नपाए पनि मायालु बोली वचनको खुब खाँचो हुन्छ। खै कुरा बुझेको झ्याक्ने तैँले?
ठिक भन्नुभयो काइते दाइ तपाईँले। जुन मान्छेको घरमा भाउ हुँदैन त्यो मान्छेको अस्तित्व पनि हुँदैन। मान्छेले मान्छेलाई पशु चाहिँ व्यवहार गरेपछि एक गाँस खाना दिएर के नै हुन्छ र? त्यो एक गाँस खाना खाएको माटो बराबर हुन्छ मेरो विचारमा।
सही कुरा गरिस् तैँले।
सबै गाउँको परिवार मिलेर बसेको त हुन्थ्यो।
सबै परिवार मिलेर बसे त राम्रो हुन्थ्यो, परिवार नमिल्नाले चिन्ता हुँदो रहेछ। के गर्नु, यो गाउँको जुन घरमा हेरे पनि भाँडभैलो मात्रै छ।
होइन, तपाईँहरू यहाँ के गर्न आउनुभएको त्यो कुरा चाहिँ प्रष्ट पारेको भए हुन्थ्यो नि। यो 12-27 कुरा गरेको चाहिँ मलाई मन पर्दैन है।
साँचो कुरा बोल्न पाइहाल्छ नि काकी।
हो नि भाउजू, साँचो कुरा गर्दाखेरि किन यसरी रिसाउनु भएको? साँचो कुरा बोल्न त जहाँ पनि पाइहालिन्छ नि।
अनि मास्टर बाबु तपाईँ पनि साइडमै आउनुभएछ। आज हामी भेला भएको मेरो छोरो खोज्नको लागि हो, चट्ट पारेर।
हो मास्टर साहब, हामीलाई दुःख आपत एकैचोटि आइपरेको छ। त्यो झ्याक्ने छोरो हराएर साह्रै तनाव भएको छ भनेको हामीलाई।
सुनेको त हो, भेटेको रहन्छ, त्यही भएर म पनि सँगसँगै आएको। गोविन्दको छोरीलाई भेटेको थिएँ, उनले सबै कुरा भनिन्, त्यही भएर म पनि सँगसँगै खोज्न भनेर आएको। अब म पनि खोज्न जान्छु उहाँहरू सँगसँगै।
जानु परिगयो नि, झन् हामीलाई साथी हुने भयो नि।
एक थुकी सुकी सय थुकी नदी भने जस्तै सबैजना मिलेर खोजे भेटिहालिन्छ नि।
आज कताबाट सहयोग गर्न आइपुग्नु भएछ मास्टर साहब पनि। जे होस् हामी हिँड्न चाहिँ साइडमै हिँडेर रहेछौँ।
मास्टर साहब र हाम्रो शर्मिला दिदी त सँगसँगै आउनुभयो हो नि, तपाईँहरूलाई थाहा भएन र?
आउन त सँगसँगै आएको हो, उनलाई पनि बाटोमै भेट भएको। म हिजै काइदाई कहाँ आउँछु भनेर सोचेको थिएँ, तपाईँको परिवारसँग पनि भेट नभएको धेरै वर्ष भयो, यसो भेटौँ भनेर पनि आएको। अब दाईहरू गुच्चा खेल्दा म कटु लाएर दौडिरहेको हुन्थ्यो, दाईहरूको साह्रै याद आउँछ नि।
त्यही मायाले त आइपुग्नु भयो नि मास्टर साहब। तपाईँ पनि, तपाईँको पनि खुब माया लाग्छ नि हामीलाई। के गर्नु, सानैदेखि सँगै हुर्किएको।
हो मास्टर साहब, हामीले निकै सहयोग हुने भयो। यत्तिको सहयोग त आफ्नै दाजुभाइले नि गर्दैन, फेरि तपाईँ त साथी मात्रै हो।
नाता भनेको रगतको मात्र नभएर मानवताको पनि हुन्छ नि। के कुरा गरेको राज तिमीले?
हो नि सर, कति राम्रो मन तपाईँको। तर के गर्नु, सबै मान्छे एउटै नहुँदो रहेछ। मान्छेहरू सम्पत्तिको लागि जे पनि गर्न तयार।
ल ल, यो कुरा भन्दा पनि कामतिर लागौँ। अब छोरो खोज्नलाई कसले के गर्ने, कसो गर्ने, कहाँ जाने भनेर सल्लाह गरौँ न। यो हामी बिचको कुरा त पछि गरौँला न।
हो, गोविन्दले सही कुरा गर्यो। अब हामी छोरा खोज्नुतिर लाग्नुपर्छ चट्ट पारेर।
दाइले नि कस्तो कुरा गर्नुभएको, झन् म आमालाई छोराको कति याद आला। बिचरा त्यो नातिनी त झन् बाउ हुँदा हुँदै टुहुरी भएकी छे, झन् बुहारी त कुरै नगरौँ।
आज फेरि अर्कै कुरा पो गर्छ। साँच्चै यसको दिमागै छैन कि के हो? कहिले त लाग्छ यो पागल भयो। होइन, मान्छेको अगाडि पनि ठ्याक्क ठिक्क पार्न जाने कतिसम्म सक्यो कि यसले? मान्छेको मुखिन्जेल त हो जस्तै बनाइ। खै जाने कि छे भनौँ कि नजाने कि छे भनौँ कि। कहिलेकाहीँ त घरमा बुहारीलाई पनि माया गरे जस्तो गर्छ। अब यसको तारै खुस्केको हो कि के हो भन्न सकिनँ मैले। झ्याक्ने।
होइन बुढो, तपाईँ त टोलाउन पो थाल्नुभयो कि छोराको सपना दिउँसै देख्न थाल्नुभयो?
होइन होइन बुढी, घरमा छोरो आएको दिन कस्तो होला भनेर सोचेर बसेको नि। के गर्नु, हामी दाजुभाइको बुढेसकालको सहारा पनि त्यही हो, तेरो पनि सहारा त्यही हो। के गर्नु, सोच्न त मन लागिहाल्छ नि बुढी। साह्रै तनाव हुन्छ, के गर्नु।
त्यही त भनेको, छोरो भेटेको दिन त एक पाथी चामलको भात खाए सरी हुन्थ्यो, भेटिने चाहिँ कहिले हो बिचरा। मेरो छोरो कता होला भगवान्, छिट्टै भेटाइदियो।
कोही सहरतिर लाग्नु पर्यो, कोही दुई चारजना गाउँतिर लाग्नु पर्यो, अब सबैजना मिलेर चाहिँ खोज्न हिँड्नु पर्यो।
खै सबैजना एकैतिर जाने हो कि सल्लाह गरौँ नि त।
सबैजना एकै ठाउँमा गएर के गर्नु, बरु चारैतिर गयो भने एक न एक ठाउँमा त भेटिएला नि। हुन त म सानो मान्छे, बढी बोले जस्तो लाग्यो होला, तपाईँहरूलाई नै थाहा होला।
सानो भए पनि एक केटाले सही कुरा गर्छ, सबैजना एकै ठाउँ गएर कहाँ हुन्छ र?
मेरो भदा गोविन्दको छोरो कन्ता बाटो छ यो मोरो।
ल ठिकै छ नि त, मिलाएर जाउँ त दुई दुईजनाको दरले।
हुन्छ, त्यसै गरौँ न त। अब एक एकजना फरक फरक ठाउँमा जाउँ, एकजना त एकजनाले भेटिहाल्यो नि भैँटियालाई।
ल ल, सबैजना सल्लाह अनुसार चलाउँ न, कहीँ न कहीँ त भेटिहाल्छ नि।
ल ल त्यसै गरौँ नि त। अब अहिले त रात परिहाल्यो, भोलि बिहानै उठेर जाउँला।
ए ल ल हुन्छ नि त, त्यसै गरौँ। भोलि बिहानै म यतै खाजा बनाउँछु, यतैबाट खाजा खाएर जानु होला नि त सबैजना।
हुन्छ, त्यसै गरौँ नि त, भुँडीको पनि त ख्याल गर्नु पर्यो नि, हिँडेपछि कता पुगिन्छ कता पुगिन्छ।
ल ल अब चाहिँ जाउँ सबैजना, भोलि बिहानै तल चौतारामा भेट्नुपर्छ।
ल ल अहिले तपाईँहरू लाग्नुहोस्, ढिला भयो, भोलि बिहानै भेटौँला है त।
हुन्छ, रात पनि पर्न लागिसक्यो, भोलि बिहान चाँडै जम्मा हुनु छ, सबैजना लागौँ।
ल ल, म त अब टाढाबाट आएको, अब यहाँ दाईहरूसँग बसेर भलाकुसारी गर्छु, अनि भोलि बिहान उहाँहरूसँगै चौतारातिरै लाग्छु।
ल ल तपाईँ चाहिँ बस्नुहोस्, हामी चाहिँ गयौँ। ल
ल ल। ए राजभाइ एकछिन बस बस, तिम्रो दिदीभाइसँग एउटा सानो लेनदेनको कुरा छ, यता आऊ त, तिमीहरूको दिदीभाइसँग कुरा छ मेरो।
खै के कुरा हो?
आऊ न आऊ, हो।
के कुरा गर्नु लाग्यो?
के छ अरू नयाँ नौलो खबर?
नयाँ नौलो त अहिले केही छैन, अब त्यही अब बाबुको खोजाइमा नै हामी लाग्नुपर्ने छ।
त्यो त हो नि, त्यो झ्याक्नेले साह्रै दुःख दियो, के गर्नु। अस्ति पनि बुहारी हराई साह्रै तनाव भयो मलाई, साह्रै तनाव भयो। यो झ्याक्ने परिवारले पनि मलाई त हैरानै पारिसक्यो बाबु, के गर्नु।
आफ्नो परिवारको जिम्मेवारी त्यसरी चाहिँ टाढा लाग्नु हुँदैन नि। अब त्यो त खोज्नु भयो, खोज्नुपर्छ हामीले।
ल उसो भए तपाईँहरू कुरा गर्दै गर्नु, म यसो खाना बनाउनुतिर भित्र लाग्छु है त।
ल ल मास्टर साहब, धेरै पछि गाउँ आएको, अलि मिठो मसिनो खुवाउनु पर्छ है। के छ व्यवस्था राम्रोसँग गर्ने।
ठिकै छ, मिठो मसिनो भन्दा नि अब उहाँदेखिबाट आउनुभएको जे छ त्यही खाने होइन त।
हजुर।
किन बोलाउनु भयो त यहाँ तपाईँले?
हतार नगर्नु मरा भनिहाल्छु नि, तेरो दाइ गोविन्दले तँलाई औँसा दिँदैन, त्यसलाई मुद्दा हालिदिनु पर्यो। त्यसको लागि म जे पर्छ म बिहोर्छु, त्यसलाई लगेर ठेउरा जाग्नु पर्यो।
के तपाईँले यो कुरा हामीलाई साथ दिनु नै हो त?
पहिला अगाडि बढेर त हेर न, मैले सक्दो सहयोग गर्छु।
यस्तो कुरामा अर्काको दाजुभाइमा यस्तोमा भान्नु हुँदैन। तपाईँले सरसल्लाह पो मिलेर बस्नु भनेर पो सरसल्लाह दिनुपर्छ त। तपाईँ यत्रो ठुलो मान्छे भएर नि अर्काको घर भाँड्न खोज्ने हो?
सल्लाह गरेर भाइलाई कति दुःख दियो उसले, तिमीलाई कति दुःख दिइरहेछ, भाइलाई औषधि दिनु मान्दैन।
दिइहाल्छ।
होइन, दाईको कुरा नि ठिकै लाग्यो दिदी मलाई।
दाइको कुरा ठिक होइन। तिमीहरू दाजुभाइ मिल्यो भने कसैले हेप्न सक्दैन। तिमीहरू दाजुभाइ मिलेर बसेको देख्न चाहन्छु म।
दाई मिल्छ कसरी? सधैँ दिनरात झगडा गर्छ, औषध दिन्न भन्छ, के भन्छ, भाउजू त्यस्तै गर्ने, अनि मिल्ने चाहिँ कसरी के?
पहिला बिहे गरेर त बुढी लिएर अनि अंश दिन्छ कि दिँदैन त्यतिखेर पो थाहा हुन्छ त।
के दाई तपाईँलाई थाहा छ त मेरो दाईको बारेमा?
त्यो दाइले त्यति सही दिने जस्तो लाग्छ मलाई।
दिन्छ दिन्छ, किन नदिनु? तपाईँले त्यसो भन्न मिल्दैन मेरो भाइलाई।
खोइ त यति ठुलो भएको भाइलाई अहिलेसम्म मतलब राख्दैन, खालि एउटा एउटा बाहना पार्छ। औषध देला जस्तो मलाई लागेको छैन है।
त्यही त
तपाईँहरूले त्यसो भन्न मिल्दैन, त्यसो नभन्नुहोस् तपाईँहरूले।
मैले त उसैको भलाइको लागि भने, तिमी आफै विचार गर, अरू म के भन्नु,
आफ्नो आफ्नो भाइलाई दाइले अंश दिँदैन भनेर कसले भनेको छ?
ल तपाईँ जेसुकै गर्नु दिदी, म चाहिँ दाईको कुरामा सहमति भएँ। म चाहिँ त्यो काम अर्कोतिर लागेँ दाइ। अब यो टुरो भाइलाई साथ सहयोग दिनुहुन्छ भने दिनुहोस्, नत्र भने दाईको कुरामा चाहिँ म अगाडि बढ्ने भएँ दिदी।
म त मेरो ढिकी नै गर्छ छैन तँलाई साथ दिनु, तर हामीसँग त खर्च वर्च एक रुपियाँ पनि छैन। खर्च वर्च सब हालिदिनु, पछि तिर्छु म।
जे पर्छ मैले बिहोर्छु, तिमीहरूकै भलाइको लागि मैले भनेको।
ठिकै छ नि त।
फेरि यो कुरो चाहिँ हामी तिनजना बाहेक अरू थाहा हुनु हुँदैन नि,
यो कुरो थाहा पायो भने त मारिहाल्छ नि। यो कुरो त थाहा दिनै हुँदैन हामी तिनजना बाहेक।
अब हामी तिनजना मिलेपछि त्यसले कहाँबाट स्वीकृत पाउनु थाहा पाउनु।
तिमीहरू ढुक्क भएर अगाडि बढे हुन्छ, जे परे म बिहोर्छु।
ल है त दिदी, कुरा बुझ्नुभयो नि?
बुझेँ बुझेँ।
ल अब अगाडि बढौँ है त हामी। ल ल ल ल।
ल भाइ।
यो घर पनि कति फोहोर भएको हो अनि यो घरको मान्छे पनि कहिले सुख शान्ति भएन।
एक्लै भुटभुटाउँदै के काम गर्नुभएको दिदी?
ए तिमीहरू त पानीले भिजेर आएछौ, ल आऊ आऊ बस।
ल बस्नु दिदी।
अरूको घरमा कति बसेर कुरा गरौँ भन्ने यसले, त्यही भएर आएको नि। नभेटेको पनि धेरै भयो, यसो कुरा गरौँ भनेर।
ए हो र, भइगयो नि त, साथी साथी भर्खर भेट भएको छ, कुरा गर नि त।
अँ अस्मिता, मलाई जस्तो तँलाई पनि पढ्न मन लाग्दैन भन्छेस्, के हो कुरा?
हुन त केही होइन, मलाई नि त्यस्तै भएको छ आजभोलि।
होइन, के भनेको तिमीहरूले यतिको बेलामा नि पढ्न मन लाग्दैन भनेर? यतिको बेलामा त के पिर चिन्ता छ, पढ्नुपर्छ है, नपढेर आफूले यतिको दुःख पाइयो।
त्यस्तो होइन नि दिदी, घरको अवस्था यस्तो छ, रातो दिन कलह मात्र हुन्छ, अनि कसरी पढ्न मन लाग्छ त?
त्यसो भनेर हुँदैन नानी, तिम्रो काम भनेको पढ्ने मात्रै हो, घरको चिन्ता लिने भनेको त हामी छँदैछौँ नि।
हो नि सुप्रिया, अहिले हामीलाई घरको के को चिन्ता, हामीले भनेको त राम्रोसँग पढ्ने हो, भविष्य बनाउने हो नि।
हो नि, नानीले अहिले भने ठिक कुरा गरिन्।
ल ल, अब म पनि जान्छु, पानी पनि पर्न लाग्यो, उतै क्याम्पसमा भेटौँला, उतै कुरा गरौँला है त।
ल ल राम्रै छ।
ल ल।